मान्य सदस्यहरू, मधेश प्रदेश सभाको आजै 10 मिनटको लागि स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धमा तफसिलका मान्य सदस्यहरू रहने गरी 14 सदस्यीय कार्यदल गठन गरेको जानकारी गराउँदछु। मान्य उपसभामुख बबिता कुमारी ईश्वर संयोजक, मान्य मोहम्मद समीर सदस्य, मान्य शारदा देवी थापा सदस्य, मान्य चन्दन कुमार सिंह सदस्य, मान्य शम्भु कुमार शाह सदस्य, मान्य जङ्गीलाल राय सदस्य, मान्य नागेन्द्र शाह सदस्य, मान्य रमिता प्रधान सदस्य, मान्य रामआशिष यादव सदस्य, मान्य कनिष पटेल सदस्य, मान्य जवाहरलाल कुशवाहा सदस्य, मान्य विमला अन्सारी तरन्नम सदस्य, मान्य कञ्चन भिक्षा सदस्य, मान्य उर्मिला देवी सिंह सदस्य। मान्य सदस्यहरू, अब म अर्थमन्त्री श्री सुनील कुमार यादवलाई मधेश प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
माननीय सभामुख महोदय, जे हुन्छ राम्रो हुन्छ। आज जे भयो राम्रो भयो। 7 दिनदेखि अवरोध यो सदन एउटा सहमतिमा गएर आज सहमति भएको छ। त्यसकारण यो 7 दिनदेखि अवरोध थियो। खास गरेर आज भएको तपाईँको अथक प्रयासमा खास गरी सरकारको तर्फबाट हजुरलाई, सभामुखज्यूलाई आभार र प्रतिपक्षलाई पनि धन्यवाद। 7 दिनदेखि सरकारको तर्फबाट सकेसम्म हुन सक्ने लचिलता अपनाई, तर उहाँहरूले पनि आफ्नो जुन एउटा आज छलफलको माध्यमबाट यो एउटा जुन सदन अवरोध थियो त्यसमा उहाँहरूले पनि छलफलको माध्यमबाट एउटा सहमतिको केन्द्रबिन्दुमा पुग्नु भएको छ। यसको लागि पनि उहाँहरूलाई आभार धन्यवाद प्रकट गर्न चाहन्छु। खास गरेर यो 82-83 को माननीय सभामुख महोदयको अनुमतिले आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्यय अनुमान बजेटको सम्बन्धमा यस सम्मानित सभामा उठेका प्रश्नहरूको जवाब दिन चाहन्छु। राजस्व व्यय अनुमान उपर सभाका केही मान्यजीहरूले आफ्नो सान्दर्भिक धारणा प्रस्तुत गर्नुभएको बजेट सम्बन्धमा मार्गदर्शनमूलक सुझाव एवं रचनात्मक विचार प्रस्तुत गर्नुभई सहभागी हुनुभएका सबै माननीय सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेट निर्माणका क्रममा कार्ययोजना बनाई विधि सम्मत तरिकाले बजेट तजुर्मा भएको कुरा जानकारी गराउँदै बजेटमा कोही कसैको मनमानी नभएको स्पष्ट गर्न पार्न चाहन्छु। मधेश प्रदेश सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सो पर माननीय सदस्यहरू वक्तव्य भएको धारणा समेतलाई ध्यानमा राखी बजेट तजुर्मा गरिएको हो। राष्ट्रिय नीतिहरू, प्रदेश सरकारको नीति तथा कार्यक्रम, आवधिक योजना, प्रदेशको आवश्यकता र प्राथमिकता, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू समेतलाई सम्बोधन गर्न हर सम्भव प्रयास गरिएको छ। माननीय सदस्यजीहरूबाट व्यक्त भएको धारणाको सम्मान गर्दै प्राप्त सुझावहरूलाई मार्गदर्शनको रूपमा लिने विश्वास दिलाउँदै आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको अनुमान बजेट पारित हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो बैठक 2082 साल असार महिनाको 30 गते सोमबार बिहानको 8 बजे बस्ने गरी बैठक स्थगित हुन्छ।